यस्तो
सधैँभरिको प्यारो
अलवेज होइन, मेरो लागि दिनेश नै अलवेज प्यारो।
मुटुमा 700K आइन्छ मम्मी, आएर आमा छोरा बस्ने गहने होइन।
बस्ने अनि फेरि
यस
कतिको स्ट्रगल लाग्यो यो लाइन
भनेर सक्दैन हुन त
एउटा
आफूले प्यारो दाइलाई सेभेन कति अरे 17K होइन,
70K को धेरै धेरै शुभकामना भन न अलि।
शुभकामना। राइट फ्रेन्ड, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु र हाम्रो मसँग भएका सबै क्रेजी फ्यामिली पनि सबै सन्चै हुनुहुन्छ भनेर कि म चाहिँ एक्लै किन स्टार्ट गरेको छु भन्नु होला चाहिँ यहाँ चाहिँ एउटा गोप्य कुरो छ कि है, के चाहिँ नितु भाउजूलाई चाहिँ हामीले यहाँ 700K subscribe complete, मतलब उसमा कि इन्स्टाग्राममा होइन कम्प्लिट गर्नुभएको छ दाइ भाउजू दुइटैले। तर नितु भाउजूलाई चाहिँ हामीले यहाँ सरप्राइज दिन ल्याएको छौँ। सो हेरौँ के कस्तो हुन्छ होइन, हेर्नु होला, इन्जोय गर्नु होला हजुरहरूले पनि भन्न चाहन्छु। ठाउँ चाहिँ यही हो होइन, हेर्न सक्नुहुन्छ। तर म एक्लै भएँ कि कोही पनि हुनु भएन मेरो साथमा, अगाडि गइसक्नु भएको छ। के कस्तो हुन्छ हेरौँ न। हाम्रो हेर्नु न, एक्लै एक्लै मलाई छोडेर एक्लै एक्लै हिँड्न भाउजू है, ठिकै छ। म स्टेसन भनेको ट्रेनको स्टेसन हो कि स्टेसन। अरे दाइहरू चाहिँ माथि पुगिसक्नु कहाँ? ए माथि होइन त तलै रहेछ। सो सबैजना यहाँ हुनुहुन्छ। अनि के छ दाइ?
हजुर
मेरो त वास्ता छैन व्यस्ता छैन, के हो?
को हो र? ए हाम्रो भाइको
ठिकै छ, वास्ता व्यस्ता नगर्ने मान्छेलाई के भने। अनि मम्मीले सुन्नुहुन्न, अनि कसैले नसुन्ने रहेछ क्या?
ल ठिक छ, हाम्रो स्टेसन है।
नसुनेको हजुरले?
त्यसो त्यहाँ बोलिदिनु कि म थाहा भयो हो भन्ने भुलै छैन, किन भुल्ने?
हजुरले भुल्न भुलेको मलाई
भुलै छैन, भुलै छैन।
हेर्नु वास्ता छैन मलाई। हजुर त मेरो भ्लगमा त धेरै दिनपछि आउनु, सालपछि आउनु।
सुरु दिनमा म त कोही देखेको थिएँ तिम्रो भ्लगमा।
ए जे भने पनि हो, केही पनि नबोल्ने भ्लग मेरो। ठिकै छ,
त्यही हो कि तपाईँ के हो? मेनु यस्तो ठटाउनु दिएको त त्यो मेनु
कसैले पनि ऊ दिन्न भने।
एकचोटि हेरिएन
दाइ यहाँ मध्ये मलाई के खुवाउनुहुन्छ ल भन्नु, मेरो मलाई के ट्रिप
छैन त्यस्तो। तिमीले दिनु पऱ्यो नि त, मैले हेर्नु।
मैले धेरै भनेको होइन, हजुरलाई के दिन सक्छु यहाँ भन्दा सबैभन्दा महँगो चिज दिन सक्छु हजुरलाई, तर मलाई दिन भनेको मनी एउटा मात्रै हो यो।
हजुर के महँगो दिएर भनेपछि यस्तो दिनले चाहिँ
हजुरलाई त्योभन्दा महँगो दिन सक्छु?
हजुर
दिन सक्छु मैले, लाग्छ के म धनी कमाएको मान्छे जस्तो लाग्छ हजुरलाई?
त्यो त लाग्दैन।
लाग्दैन नि। यहाँ चाहिँ दाइले सबै ट्रिप दिनुभएको छ,
चारवटा फेन्टा गरिदिनु अनि एउटा दुईवटा तिनवटा चारवटा, एउटा दुईवटा तिनवटा।
हेर्न सक्नुहुन्छ सबैको चाहिँ के आयो यो। यसको नाम के हो
को
हामीले चाहिँ को गर्नु
हजुरलाई सोधेको?
हामी त कोक भन्छौँ, फेरि हजुरले कालो कालो भन्नुहुन्छ अलकत्र भन्नुहुन्छ भाइ।
त उठ्नु न, उठ्नु त, उठ्नु त, उठ्नु न। 17K भयो, 70 ए कति अरे?
अब म जति पुगे पनि गर्दिनँ।
भाउ खाएको,
मैले अघि बोलाउँदा नसुने होइन, खाएकै हो।
भाउ खाएको, भाउ खाएको।
ल जेसुकै होस्, जेसुकै होस्, ल अब त मर्नु ल।
ल उठ्नु न ल, सुन्नु न, पहिला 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 सुन्नु।
सो गाइज ल भन
मेरो प्यारो दाइलाई सेभेन कति अरे? 17K होइन, पुगेकोमा शुभकामना छ होइन।
70K को धेरै धेरै शुभकामना भन न अलि। हो ल
जति ठुलो हुँदै जानुमा त्यति भाउ बढ्छ, बढेको छ।
अहिले बोलौँ ल,
सुन्नु न, सुन्नु न, ल भाउजू कङ्ग्रेचुलेसन।
सो गाइज चट्ट पारामा यहाँ आलु आइसक्यो हाम्रो, देख्न सक्नुहुन्छ है।
भाउजूले बुझ्न आउन पऱ्यो दाइ। ल
चट्ट मिठो मिठो।
ल मेरो दाइ है।
ल सो त्यही भएर गाइज अब चट्ट पारामा आलु पर्ने आलु पनि आइसक्यो साथीहरू है।
अनि दाइ हजुरलाई कस्तो रमाइलो लाग्यो भनौँ न यार।
ल उता दुईजना लिनुहोस् न, ल यता लिनुहोस् त,
यता दिनुहोस् त।
मम्मीतिरै जाउँ कि?
मम्मीतिर जाने।
यहाँ हेर्नु न दाइको ट्रिप।
आलु यहाँको सबैभन्दा फेभरेट भनेको यही हो कि फेरि आलु क्या।
आलु स्टेसनको आलु भनेपछि चाहिँ हामी चाहिँ फेरि घोडाले टेकेर लेक साइडबाटै घाइ
मनपर्छ तपाईँलाई?
त जानु पऱ्यो।
भाउजू दिनु उसलाई भात दियो भने खाइरह तर म यहाँ गर्दा ठिकै थियो भनेर हानेको भयो।
कसम यो आलुभन्दा त मेरो घरको आलु मिठो हुन्छ भने।
ए भाउजूले
दाइले के रियाक्सन
नखाऊ बरु, यस्तो मिठो आलु नि
के भन्नुभएको नि?
खानु है।
के हजुर त्यस्तो?
बवाल छ। अहिलेसम्म चाहिँ क्यामेराबाट चाहिँ मिठो छैन र, अनि भित्र त डेन्जर मिठो छ कि भनेर 4-5 वटा खाइसक्यो।
कसम मलाई त डेन्जर मन परेको।
म त हरिको
हेर्नु न, हेर्नु न, हेर्नु न। हजुर त कहिले हो? हेलो मिस, हजुर चाहिँ
कोक लडाउन लग्यो ज्वाइँको कोक।
हजुरलाई को को पढेको अहिले आएर?
मोबाइल
मान्छे त लडिसक्यो, मान्छे त के गर्ने?
तर दाइले जति दियो भने नि दाइको मैले यो भ्याइदिए पनि केही भन्नुहुन्न, हो कि होइन दाइ?
खान्छौ आलु?
कति दुःख यो हो कि होइन भन्नु न? हो नि। ल धन्यवाद दाइ।
ठुलो मान्छेले भन्दा धेरै खान्छ कि कोक।
भाउजू
टाढामा देख्नु
नगरे भ्लग के देखिन सको हजुरले? हजुरले मलाई देखिन सको?
भाउजू बसमा त टाढाबाट हुन्छ नि त।
मोमो खानु के? हजुरले मलाई देखिन सको?
पिज्जा नखाने मोमो खाने। तिमीलाई त
हो।
हजुर
सबैजना ताली बजाउनु। यहाँको आज म मोटाएर जान्छु कि झन् के भएर जान्छु?
पिज्जा नि खानु थोरै छ।
हेर्न हेर्न
राख्ने हो।
खाने। कस्तो लाग्यो सर मैले बनाएको पिज्जा? यसो भन्नु त, मैले बनाएको पिज्जा
कुन पिज्जा हो यो?
यो भन्न त आँटाको पिज्जा भन्छ, तर हजुरको लागि म स्पेसल पिज्जा भन्छु।
स्पेसल हो?
हो कि होइन सर? अर्डर दामी छ नि? ल मैले दिएको ट्रिप कस्तो लाग्यो छ हजुरहरूलाई भन्नुहोस् न, कस्तो लाग्यो भाउजू?
बाबा
एकदम राम्रो।
दामी लाग्यो नि? ल हजुरलाई कस्तो लागेको छ ट्रिप?
बाबा खाएको मात्र धेरै गर्नुहुन्न कि
बबाल लाग्यो भाउजू? भाउजू मैले दिएको ट्रिप कस्तो लाग्यो हजुरलाई? दामी। ल हजुरलाई मैले दिएको ट्रिप कस्तो लागेको छ?
बवाल लाग्यो।
दामी। मम्मी हजुर त मसँग त बोल्दै बोल्नुहुन्न, ल ठिकै छ, तर पनि
हजुर ए अब मलाई बोलाएको छैन, कहाँबाट बोल्ने होला
ए ल मम्मी हजुरलाई मैले दिएको ट्रिप कस्तो लाग्यो?
एकदम ठिक लाग्यो।
दामी दामी। अनि भाउजू, भाउजू हजुरलाई दामी लाग्यो?
पैसा नदिए पनि ठिकै छ।
लागेन? केही छैन, हजारजनाले भनेर एकजनाले सबै नखोज्नु न, एउटा म खान्छु।
काट काट
ल
लक्ष्मीलाई झिकिन्छ है एउटा बाबु।
ल ठिकै छ। सबै मम्मी उहाँलाई
अनि ऊ यो नि
भाउजू
हजुर
यो पाहुनाहरूले यहाँ
ए खान्न हजुरलाई दिनु
ट्याक्कै पुग्दो रहेछ, एउटा ज्वाइँलाई एउटा पछिलाई।
म नखाने,
किन
पिज्जा मन पर्दैन।
खानु।
म नखाने, साँच्चै नखाने।
यहाँ पपिचाले खाइसक्यो।
हेर्नु हेर्नु
बुढाबुढी हेर त,
हुन त
एउटा भन्ने एउटा प्लेटमा राख्यो, एउटा लिनु
आफूले
खानु मिठो हो।
होइन नखाने मम्मी, म पिज्जा खाँदै खाँदै।
Congratulations for 17K। सिधै 70,000बाट 70K मा आएकोमा धेरै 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 शुभकामना।
भिनाजुले 1,70,000मा 0 हटाउनु भएछ कि?
जिरो हटाउनु भयो होला, हुन त सफलतामा जाऊ भनेर चाहिँ जिरो हटाउनु भएको होला, ठिकै छ, म बुझ्छु है।
तर होइन के,
भिनाजुलाई
होइन तल
है जाने बेला भेनालाई हामीले यो स्पेसल गिफ्ट दिन्छौँ।
रियलमा
बाबु यो नगर्न।
होइन कि 17।
अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो होइन, हाम्रो यो सेलिब्रेसन पनि रमाइलो गरियो। धेरै दिनपछि चाहिँ म मेरो परिवारलाई लिएर बाहिर यसरी धेरै पछि घुम्न।
फाइनली सबै कुरो सकियो, हामी यहाँ बसेको थियौँ होइन, सबै कुरो सकियो। हेर्नु न कति फोहोर भयो, छोडिदिनु। फेरि पनि म एक्लै भएँ कि, हेर्नु त। अब चाहिँ घर जानुपर्ने हुन्छ, म चाहिँ गएको है त। अनि भिडियो चाहिँ धेरै इन्ट्रेस्टिङ लाग्छ, के कस्तो लाग्यो भनिदिनु होला भन्न चाहन्छु। अनि तल गइसक्नु भएको सबैजना, म पनि जान्छु, घर जानु पऱ्यो अब। अब के के हुन्छ के कस्तो हुन्छ सबै देखाउँदै गरौँला। ल म चाहिँ लागेको, म एक्लै हुन्छु अहिले, कहाँ गयो फेरि भन्नु होला। ए यो त केजिएफ च्याप्टर 2 को बाइक होइन, चिङ्गमको बाइक। ए ल ठिक छ, म चाहिँ जान्छु। ओके, अब वहीँ गएर भेटौँला नि, के कस्तो हुन्छ देखाउँदै गर्छु।
और।
फाइनली घर चाहिँ आइपुग्यो। अलि हल्का अँध्यारो देखियो होला है, अलिक उज्यालो जान्छ त, अँध्यारो देखियो होला। के गर्ने, हल्का टाउको दुखे जस्तो भएको छ। रमाइलो भयो जे होस् है। अनि गएर हेरौँ न त भाउजूहरूले क्यारमा। भाउजू आज कस्तो भयो त नि?
हजुर, एकदम रमाइलो भयो।
एकदम रमाइलो मात्रै भयो, अरू केही पनि भएन। अनि भाउजू म त भोलि जाँदैछु।
जानुहुन्न, बस्नुहुन्छ।
अब हजुरहरू पनि भोलि जाने हो,
हामी त जाँदैनौँ बाबु भोलि।
त्यहाँ भन्नु। अनि भाउजू आज कस्तो भयो?
रमाइलो। यहाँ हेर न, यहाँ जे लेख्यो यहाँ पनि त्यही लेख्यो, त्यही पनि यहाँ जे नगरी यहाँ लेख्यो।
कहिले भाउजूलाई कहिले नरमाइलो भयो होला र?
टिचरले आफै लेख्नु।
मैले दिएको पार्टी यहाँ त जसलाई नै रमाइलो हुन्छ नि, होइन त भाउजू?
हो, एकदम मलाई त्यस्तै
एकदम हो कि होइन?
किन त्यो मिस्टेक भएर
लागिरहेको थियो।
हो कि होइन?
लेखिदिएको दोहोऱ्याएर फेरि?
खोइ।
एलेक्स मजाले गीत गाइएको थियो कि आउँदाखेरि? बाबु गाउन गीत। अनि भाउजू म त भोलि जाँदैछु, अलबिदा।
नजानु नजानु, बस्नु।
भाउजूले केही पनि उत्तरै दिनु होइन।
नजानु न त, बस्नु। अब के भन्नु त, होइन त?
भाउजू, भाउजू भन्नु न।
साँच्चीकै नजानु।
मम्मीले।
गीत पनि त्यस्तै भयो, म मम्मीसँग जान्छु। गीत त्यस्तै सेन्टी बजाउने मम्मी। अनि मम्मीसँग कुरो गर्नु पऱ्यो कि।
हेरेको क्या अनि फेरि।
मम्मी आज कतिको रमाइलो भयो मम्मी?
हजुर, एकदम रमाइलो भयो।
मैले दिएको पार्टी यहाँ त जसलाई नै रमाइलो हुन्छ नि।
तर हजुरले दिनुभयो भने त पार्टी त्यही भएर यस्तै पार्टी खेल्दै आउनु होला।
अनि मम्मी म त भोलि जाँदैछु।
भोलि बस्ने होइन र?
ल कहाँ बस्ने त नि मम्मी? आइयो, रमाइलो भयो धेरै।
अनि भोलि त बस्नु जेसुकै होस्, केही छैन घर खासै काम, मम्मीले बसियो हुन्छ दुई दिन।
कहाँ नहुने हो नि मम्मी, घरमा धेरै काम छ मम्मी, मकै सकै भाट्न छ, खेत रोप्न छ।
मकै भाट्नलाई हो, खेत रोप्न मकै भाट्न हामी गइदिउँ।
यसो कहिलेकाहीँ त हजुर गए नै हुन्छ के अरे, तर के भन्नु, मैले चाहिँ कति लान खोज्छु, मम्मी चाहिँ जानै नखोज्ने, भाउ खाने मम्मीले।
हुन्छ कि अरे लानै खोज्नुहुन्न तपाईँ? खोजेर त लानु मलाई लानु, म भाउ किन खान्थेँ बुढा बुढी मान्छेले।
अनि आज धेरै रमाइलो भयो मम्मी, आज रमाइलोको दिन।
एकदम धेरै रमाइलो भयो। पहिलोचोटि अब यस्तै गरी भेटिरहन पाऊँ, यस्तै गरी हिँडिरहन पाऊँ, यस्तै गरी रमाइलो गरिरहन पाऊँ। अब के अरे हाम्रो बाबु पनि अब लाहुर गएर आएर अनि त्यसपछि कतैबाट केही उस गरेर अनि ल मम्मी आज हामी जाऊँ त बाहिर खाना खान भनेर सबैजना मिलेर फेरि पनि जानु पाइयोस्।
ल लाउरे जानुपर्छ मम्मी।
बाहिरबाट आउनुभएको हाम्रो बाबु भन्नु र घरै बसेर आउनुभएको भन्नुमा धेरै फरक।
ल म बाहिरबाट त आएको नि मम्मी, कहाँ घर बसेर हो त नि।
त्यो त हो के रे, हो के रे, रमाइलो भयो। फेरि पनि अब खेत कोदो रोपिसकेपछि कोदो त रोप्नुहुन्न है हजुरहरूले?
नै रोपिन्न मम्मी, खेत रोपिन्छ, मकै रोपिन्छ, त्यही पनि अहिले त गर्ने भनेको थिएन। मकै रोपेर चाहिँ अब त्यो अलि कमलै हुन्छ, गर्न सजिलो हुन्छ भनेर गर्न लागेको खेत। अब भोलि जाने, अहिले स्याड भएर बस्नुहुन्न।
स्याहार भएर बस्न हुँदैन, फेरि पनि दुई चार दिनपछि आइन्छ फेरि फेरि होइन, दुई चार दिनपछि आइन्छ नि
म चाहिँ सुतेँ। हजुर आइन्छ मम्मी, आएर आमा छोरा बस्ने गफनी होइन, यसो छोरो मात्रै आउने, छोरो मात्रै आउने, आमा आउँदैन आउने, यस्तो झ्याउ हुने भयो।
बस्ने। अनि फेरि अझ दसैँ आउँदैछ, तिज आउँदैछ, तिहार आउँदैछ। होइन त यस्तो हो नि त बाबु, हामी आएर गएर खाएर मात्रै कहिले पनि आफ्नो हुँदैन। त्यो पनि आफ्नै घर हो, यो पनि तपाईँको आफ्नै घर हो। आउने जाने गरिराख्ने, उहाँ झ्याउलाको बेला यहाँ आउने, नानी बाबु सानो छ, म हिँडिराख्न पाउँदिनँ, हजुरलाई पनि थाहा नै छ। त्यही भएर हो
यसो कहिले काहीँ त मिलाउनु पऱ्यो कि मम्मी।
मिलाएर आउँछु म एक दिन। हामी फ्यामिली सबैजना मिलेर जाने हो। तपाईँलाई थाहा नै छ, दाइ भाउजू घर बस्दैनन्, हिँडेको हिँडै गर्छन्। घरमा सानो बच्चाहरू छ, स्कुल जानुपर्छ, स्कुल पढाइ बिगार्न नहुने, अङ्कल घर बस्नुहुन्छ, खाना टाइममा बनाएर खानिदिनु पऱ्यो, कपडा धुनु पऱ्यो, मेरो कामै त्यही भएछ बाबु।
दाइ भाउजू त बस्नुहुन्न।
मेरो ड्युटी
हेर्नु त मम्मी त्यहाँ किरा
यो
हो त, किराले पनि मम्मीलाई धेरै माया गर्ने कि फेरि यताको।
यसले पनि खानुपर्छ कहिलेकाहीँ।
अनि ल त मम्मी म गएको अहिले, अब घर जान्छु।
ल बाबु ल, हस्। अहिले
होइन अहिले त एक जोडी चप्पल कहाँ गयो। अनि दाइ
ल गाइस, अब चाहिँ म सुत्न जान्छु। भोलि चाहिँ दिनेश जाने दिन।
कस्तो दाइ हजुर। ल दाइ है, आज चाहिँ कतिको रमाइलो भयो मैले भाइले दिएको पार्टी भन्नुहुन्छ
आज एकदमै रमाइलो भयो भाइले दिएको पार्टी चाहिँ। सोचेको थिइनँ मैले यस्तो मोमोसम्म खान पाउँछु भनेर। जे होस्
फेरि पनि कङ्ग्रेचुलेसन मेरो प्यारो दाइ है।
भोलि चाहिँ अब जान्छन् हाम्रो राजा। Thank you.
अनि भोलि म जाँदैछु मेरो दाइहरू।
हजुर
अब भोलिको भोलि गरौँ न, अहिले स्यान्टी हुनुहुन्न।
जे होस् भाइ चाहिँ भोलि जाँदैछन्। अब योपालि चाहिँ मलाई जहाँसम्म लाग्छ त्यति टाइम दिन पाइएन, किनभने अब आफ्नो बिजीपन।
होइन मलाई धेरै, म यहाँ हजुरहरूसँग टाइम स्पेन्ड गर्न पाउँदा चाहिँ धेरै रमाइलो लाग्छ दाइ होइन।
तर योपालि चाहिँ अलिकति कम नै भयो हाम्रो, धेरै बस्न पाइएन। मलाई फेरि योपालि कामको प्रेसर एकदमै छ, किनभने फ्यामिली प्रेसर पनि छ अलिकति। अनि आफूसँग अहिले भने जस्तो चिजहरू केही छैन होइन। स्टिल अब धेरै होइन। दिनेश नेक्स्ट टाइम आज कति गते, आज कति गते,
केही छ कि दाइ नेक्स्ट टाइम होइन, आज भन्नुपर्दा 17 गते।
18-19 गते आउनु त, 18-19 गते आऊ। मेरो सालो आउँछन् दुइटा, सबै आउँछन् ब्रो घुम्न नि।
किन र ल हेरौँ ल, अब 18 19 गते मिल्दैन त अब त नआउनु।
के भयो त त्यहाँबाट यहाँ जाऊ 1-1.5 घन्टा बाटो जाऊ। किन
म अब आयो भने चाहिँ सिधै पछि हुन्छ होला।
किन यो 18 न
अब मकैहरू भाँच्नु छ,
मकैहरू भाँच्न छ?
खेतहरू रोप्नु छ,
हुन त दाइ र भाउजू त उतै आउँछ होला।
उता आउनुहुन्छ। अनि मम्मी चाहिँ औषधि गर्नु जानुपर्छ। सो गरेर चाहिँ अहिले चाहिँ म भ्याउँदिनँ होला अझै, तर आउँछु दाइ, दाजुभाइ त
ए मम्मी भ्यायो भने चाहिँ 18-20 गते आयो भने चाहिँ समीर सालो आउँदैछन्, अनि हाम्रो दुईवटा सालोहरू आउँदैछन् फेरि खतरा खतरा।
दाजुभाइ।
अब दिनेशकै उमेरको, किनभने त्यहाँ उमेरको भइसकेपछि केटाहरू मिल्छन् कि फेरि छुट्टै हुन्छ जस्तो पनि होइन। अब हामी भनेको बुढापाका परिवारको लागि सोच्नुपर्छ, उमेर भने उमेरकै हुन्छ, किनभने रमाइलो हुन्छ नि त दाजुभाइको एउटा झन् फ्रिडम लाइफ हुन्छ होइन। बिचरा उसले जे होस् यो लाइफमा स्ट्रगल गरिरहेको छ, मेन कुरो उसले आफ्नो गरिरहेको छ कि जस्तो भए पनि त्यही नै ठुलो कुरो हो। अनि अर्को कुरा भनेको गर्दै जानुपर्छ बाबु होइन, दुनियाँलाई देखाउने हो आफू जे छु जस्तो छु ठिक छ, आज बुझ्न नहोला भोलि नहोला पर्सि त कसै नहोला र होइन, एक न एकचोटि हुन्छ नै हुन्छ। अनि अर्को कुरा चाहिँ जे होस् दाइ भाउजूबाट नि एकदमै सपोर्ट पाइरहेको छु। मेन कुरो त तिम्रो दाइ भाउजू नै हो होइन, जसले जे भने पनि एकदमै प्यारो हो, जसले जे भने पनि यो उमेरमा आफ्नो भाइलाई बनाएको छन्, आफूले सिकेको सिपहरू आफ्नो भाइलाई सेयर गरिरहेको छन्, त्यो भने राम्रो कुरा हो होइन।
जसले हो।
भोलिको टाइममा त हामी सधैँ छौँ, तर भन्न खोजेको के हो भन्दा म अहिले जस्तै म धेरै फ्रिडम भएर हिँडेको भए उसले पनि मेरो जस्तै लाइफ खोज्छन् कि कस्तो भन्दा दाइ त यस्तो लुक्क हिँडिरहेको छ रमाइलो गर्दै भनिरहने हुन्छ। आज मैले हल्का दुःख गरेँ भने चाहिँ जो दाइले चाहिँ दुःख गरेको छ, यो लाइन भनेको सजिलो लाइन चाहिँ होइन रहेछ है, यो लाइन चाहिँ धेरै गाह्रो रहेछ, यो लाइनमा चाहिँ अलिकति स्ट्रगल चाहिँ चाहिँदो रहेछ यार। कतिको स्ट्रगल लाग्यो यो लाइन?
भनेर साध्य छैन दाइ अहिले।
यो लाइन देख्नेलाई हेभी सजिलो छ क्या, बोलिदियो 25 मिनट सक्यो जस्तो हुन्छ होइन, तर यो लाइन धेरै गाह्रो लाइन छ।
कसरी कसरी गइरहेको मान्छे चाहिँ
कसरी गइरहेछ, कसरी मेहनत गरिरहेछ भन्ने त त्यो त मैले झुटो बोले होइन, भाइ आउँदाखेरि मलाई यति सजिलो हुन्थ्यो नि यो भ्लग बनाउन, म भाइलाई धेरै टाइम दिन्थेँ क्या।
त्यो भोगेको मान्छेलाई मात्रै थाहा हुन्छ।
तर यो भ्लग भनेको कुरा एकदमै के भन्नु, सबैभन्दा गाह्रो र अमूल्य चिज भने यही काम गर्नु पऱ्यो सजिलो होला, तर यो काम भनेको भोलि यही नै गर्नुपर्छ भन्ने हुन्छ, तर भ्लग भनेको भोलि के चाहिँ गर्ने त नि भन्ने हुन्छ क्या।
केही छैन।
त्यो भएर चाहिँ गाह्रो छ। अनि दिनेशले गर्छ आशा छ मलाई, उसले मेहनत गरिरहेको छ, सफल त हुन्छन्,
गर्छ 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 भन्नुभएको छ। एकचोटि हात यता ल्याउनु त।
गर्नु पऱ्यो नि।
ए समात्दै हुन्थ्यो कि हात गलेर कम त गयो त।
हात होइन, हात गले जस्तो लाग्यो होला, तर जिन्दगीमा यो हात भनेको तिमीले यसरी 5 मिनट राख्दा तिमीलाई यस्तो हात गऱ्यो, मलाई 40 मिनट यसरी बस्नुपर्दा कहिले के हुन्छ होला सोच त।
ल दाइले भनिहाल्नु।
होइन, भन्न खोजेको कि एउटा ट्रु इक्जाम्पल के बाबु होइन, मान्छेले यो कुराहरू हेभी जोक लाग्छ कि गर्छ यसले के चाहिँ गाह्रो छ र भनिदिन्छ कि होइन, कति गाह्रो हुन्छ नि त हामीलाई मात्र थाहा छ।
हो त
पीडा छ आफ्नो मनमा, अब मान्छे त चिलमै हो जहिले नि। तर पनि योपालि चाहिँ परिवारको प्रेसर मलाई एकदमै धेरै छ। मलाई राम्रो ठुलै मान्छे बन्नु छ जिन्दगीमा, मलाई कमाउनु छ, मेरो परिवारलाई भोलि चिनाउनु छ, त्यो कारणले गर्दा पैसा चाहिँ कमाउनुपर्छ।
है, सधैँभरिको प्यारो मेरो मुटुमा।
यस्तो यस्तो अलवेज होइन, मेरो लागि दिनेश नै अलवेज प्यारो। म झुटो बोलेँ भने दिनेशले आज थाहा पाउँछ कि मेरो अब यो 2-3 दिनको रोटेसनमा दाइ चाहिँ किन त्यति म्यासेज रिप्लाई नै दिन्न, किन बोल्दैन भन्ने उसले आफैले बुझ्छ कि यो कुरा चाहिँ अब, किनभने
ए दाइ मैले हजुरलाई के भनेको, म बुझ्छु नि दाइ होइन।
मैले फोन होइन दिनरात चलाइरहेको हुन्छु, तर म मेसेन्जर कोटाएर बस्दिनँ क्या। मन लागेको अहिले रिल्स हेरिदिन्छु, किन रिल्स किन हेर्छु भने रिल्सबाट पनि धेरै कुराहरू पाइन्छ क्या। अनि युट्युब हेर्छु मैले होइन, कुन चाहिँ अलिकति दुःखमा छ, के छ, कस्तो गरिरहेको छ कुन चाहिँ युट्युबरले, त्यो हेर्छु। त्यो भएको कारणले गर्दा जिन्दगीमा हार खानु हुँदैन, जिन्दगीमा गर्ने हो, हुँदैन ठिक छ आफ्नो ठाउँमा, हुन्छ भने गर्ने हो, हुँदैन भने छोडिदिने हो, हुन्छ भने गर्ने हो। त्यही भएर यो लाइन नछोडेर यसलाई राम्रो गर्दै जाऊ होइन। तिम्रो त अझ गाउँठाउँ छ, धेरै राम्रो गर्न सक्छौ। मम्मीलाई माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। के थाहा भोलि यो युट्युबले गर्दा फेरि धेरै कुराहरू सहज हुन्छ कि भएर। त्यो भएर चाहिँ दुःख गरिरहेको होइन, दुःख भन्ने कुरै सबभन्दा ठुलो कुरा हो। दाइ भाउजूहरू छँदैछन्, हामी पनि छौँ, हामी पनि सधैँ छौँ तिम्रो लागि होइन। तर योपालि चाहिँ मैले दिनेशलाई एकदम अलिकति टाइम दिन पाइएन सोचे जस्तो, तर आज लास्ट डे चाहिँ रमाइलो भयो स्टिल मोमोसम्म खाइयो है।
केही छैन दाइ, म धेरै खुसी छु दाइ होइन। टाइम स्पेन्ड गरिरहेको छु, नगरेको होइन होइन, आँखा अगाडि देखिरहेको छु, मलाई धेरै रमाइलो लाग्छ।
हो अलि मान्छे चाहिँ बच्चा बच्चा टाइपको छ बिचरा होइन, अझै उमेर धेरै बुझ्नु छ उसले पनि, हामी जस्तो त कहाँ पुगेको छ, अझै आउनै छ होइन। बिचराको हात पनि गलिसक्यो, मै समातिदिन्छु होइन। अझै हाम्रो उमेरमा पुग्नै छ ऊ होइन। स्टिल म के भन्छु भन्दाखेरि चाहिँ भोलिको टाइममा अझै हाम्रो उमेरमा पुगेर उसले गर्नै छ क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ गर मेहनत होइन, मेहनत गर्नुपर्छ। मान्छे ह्यान्डसम छौ होइन, हरेक कुरा गर्नुपर्छ। अनि राति गर्दाखेरि चाहिँ यो फ्ल्यास बालेर पनि गर्नुपर्छ, क्वालिटीमा कम गर्छ
दाइ फ्ल्यास बालेर हुन्छ, हजुर चाहिँ यहीँ आउनुहुन्छ?
होइन। यो फ्ल्यास बालेर किन गर्नुपर्छ थाहा छ? यो क्वालिटी राम्रो आउँछ कि। अनि युट्युबले क्वालिटी अनुसार बल्ल आफूलाई राम्रो ग्रो अप र अर्निङमा बनाउँछ कि, बुझ्यौ?
अब बुझौँ न सबैजनाले, म राम्रो फोन छैन।
होइन, राम्रो फोन छैन यसलाई अब वान एक्स्ट्रा फ्ल्यास राख्ने नि एकदम राम्रो आउँछ क्वालिटी। अहिले कस्तो आयो?
अहिले ठिकै हेर्ने लायक छ मान्छेले।
ल म अब वानमा र योमा राख्छु है तेरोमै। ल अब तिमीलाई हेर र अब मलाई हेर, कस्तो छ?
राम्रो छ।
हो यो हो क्या, रातिमा चाहिँ वानबाटै गर्ने कि बरु हात यति नै लाने होइन, तर वानमै गर्ने कि, किन भन्दाखेरि क्वालिटी राम्रो आउँछ नि त। र स्टिल अब त गर्छौ नि राम्रो मेहनत होइन, किन भन्दा जिन्दगीमा यही फोन भयो भने यो फोनले क्वालिटी निकाल्ने हो क्या दिनेश होइन, क्वालिटी निकाल्नु पऱ्यो क्या मेन कुरो।
ओके, गरिरहेको छु, गर्छु।
जस्तो घाममा हुन्छ कि अरू हुन्छ होइन, खालि 0.5 0.5 होइन कि, जहिले पनि भ्लग गर्दाखेरि भ्लग गर्नुभन्दा अगाडि तिमीले एकचोटि पुस्छ, दुईचोटि होइन 10 चोटि पुस्छ क्या दिनमा क्यामेरा, तर क्यामेरा चाहिँ पुस्नुपर्छ कि। मैले यो क्यामेरा यसरी राखेँ नि भ्लग गरेर म पुस्छु पुस्छु कि यसलाई, किनभने राम्रो बनाउनु पर्छ कि। सो त्यही हो गाइज, अनि दिनेशको भ्लगमा आउनु पाएँ, मलाई एकदमै खुसी लाग्यो। आज चाहिँ अब दिनेशसँग पनि धेरै टाइमहरू स्पेन्ड गर्न पाएको छैन। नेक्स्ट टाइम त अब अभियसली म डेन्जर गर्नेवाला छु, धमाका मचाउनुपर्छ दाजुभाइ भएर। तर अहिलेको लागि चाहिँ म अहिलेसम्म कसैको भ्लगमा म यति धेरै आएको छैन, म पहिलो टाइम म मेरो दिनेशकै भ्लगमा आएको होला यति धेरै लङ टाइम, नत्र भने म कसैको भ्लगमा आउँदिनँ, म झुटो बोल्दिनँ। धेरैमा धेरै म 30 सेकेन्ड 1 मिनट त्योभन्दा बढी आउँदिनँ, तर उसको लागि चाहिँ म 6 मिनट आइदिएको छु आज। सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। ल यहाँ पछिको अब तिमी नै गर। Good night.
okay Okay, ल दाइ है।
ल मैले मनबाटै भनेको छु, मेहनत गर्नुपर्छ है जिन्दगीमा है, मेहनत भन्ने सबभन्दा ठुलो कुरा
म मिहिनेत हजुरले भनेको राह सधैँ यहीँ राख्नेछु।
गरेर देखाउनु पऱ्यो। आमालाई पनि गर्व होस् कि मैले यो छोरो पाएको छु।
ओके ल हजुर सुत्नु दाइ, भोलि छिटो उठ्नु छ, भोलि चाहिँ छिटो उठ्नु। यसले जान दिएन दाइ।
म यहाँ एकछिन है, धन्न यार बाउले अलि मजबुत तरिकाले बानेर त म त चुकिसकेँ नि। अनि नितुको दिमाग हेर्नु न मेरो बुढीको। गुड नाइट। अनि जिन्दगीमा गरेर देखाउनुपर्छ, खतरा हुनुपर्छ, डेन्जर है।
ओके।
पैसाको पछाडि भाग्ने नि होइन, होइन। यो भनेको कस्तो भन्दा आफ्नो फ्याम, आफ्नो परिवार हुन्छ कि युट्युबको। युट्युबको परिवारलाई चाहिँ माया गरेर देखाउने हो क्या, जे छ त्यो यथार्थ देखाइदिने, चाहे राम्रो होस् चाहे नराम्रो होस्, होइन। किन भन्दा यिनीहरू हाम्रो परिवार हो, परिवारलाई कहिले पनि भ्रममा राख्नु हुँदैन कि, जे छ त्यही देखाइदिने हो कि।
Okay.
Reality is reality. ल, Good night, see you.
ल। See you, bye.
ल है।
ल दाइ है त।
ढोका ल भाइ।
ल ल, सबैजना सुन्नु। अहिले चाहिँ अहिलेको लागि राखेको जे जसो फेरि आउनु मेरो मायाले माया मेरो मायाले ताने होइन।
म चार्जर खोज्न आएको। हाम्रो चार्जर कहाँ गएछ?
दाइले मेरो मायाले ताने होइन। ल ठिक छ, अहिले राखेको। के कस्तो लाग्यो भिडियो? कमेन्ट बक्स खाली नै छ, कमेन्ट गर्न नबिर्सिनु होला। बाई बाई एभ्री वान, फेरि नेक्स्ट भिडियोमा भेटौँ ल।
अझै थाहा छ तिम्रो बोली अझै विक छ कि, हल्का तिखो बोल्नु पऱ्यो कि। सो गाइज, आजको लागि यति भन्दा भिडियो चाहन्छु। हस्त नमस्ते हो कि।
सो गाइज ल हस्त नमस्ते सबैजनालाई, बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँला। जय नेपाल।